नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई आयरल्यान्डको लागि अहिलेको अवस्थामा नयाँ निक्लेका जबहरूको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा विभिन्न जबहरू निक्लिरहेका छन्, त्यसमा तपाईले एप्लाई गर्नुभयो भने तपाईको सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ। किनभने जुन नयाँ निक्लेको जबहरू हुन्छ त्यस्तोमा तपाईको कम्पिटिसन अलिकति कम हुने भएको कारणले तपाईले पनि आफ्नो समय मिलेअनुसार ट्राई गर्नुभयो र त्यहाँको कम्पनीले तपाईलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र अहिलेको अवस्थामा अब आयरल्यान्ड तपाईँको नेपालबाट धेरैजना साथीहरू गइसक्नु भएको छ। तपाईँको अब यो सेल्फ एप्लाई गर्ने भइसकेपछि आयरल्यान्डको डिमान्ड चाहिँ कुनै पनि मेन पावर कन्सल्टेन्सीमा आउँदैन। यसको लागि तपाईँ आफैले चाहिँ आफ्नो कुन जबमा स्किल एक्सपिरियन्स छ त्यही अनुसारको युरोपा सिभी बनाएर चाहिँ त्यहाँ भएका कम्पनीहरूमा तपाईँले जब खोज्नुपर्ने हुन्छ, जबमा एप्लाई गर्नुपर्ने हुन्छ। र त्यहाँबाट तपाईँको चाहिँ सिलेक्ट भयो, छनौट भयो भने त्यस्तो अवस्थामा तपाईँ एकदमै कम लागतमा चाहिँ जान सक्नुहुन्छ। र तपाईँको अब यो आयरल्यान्डमा तलब पनि तपाईँको राम्रै छ, 3 लाखभन्दा माथि चाहिँ तपाईँले महिनामा कमाउन सक्नुहुन्छ। मेन कुरो भनेको तपाईँ आयरल्यान्ड चाहिँ जान सक्नु पर्यो। यदि तपाईँ अब त्यहाँ पुग्नुभयो भने त्यहाँ चाहिँ तपाईँको कमाइ एकदमै राम्रो छ र पछाडि तपाईँले आफ्नो फ्यामिलीहरू पनि लिएर जान सक्नुहुन्छ। र खास गरी तपाईँको अब यो आयरल्यान्डमा चाहिँ तपाईँको जबहरू उपलब्ध हुने भनेको डेरी फार्म सम्बन्धी, त्यसपछि तपाईँको कुक वेटरको जबहरू चाहिँ बढी उपलब्ध हुने गर्दछन्। तपाईँको जब कुन जबमा स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र जबहरू एप्लाई गर्ने लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले आफ्नो हिसाबमा चाहिँ टाइम मिलेअनुसार फ्री रूपमा आफैले एप्लाई गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एउटा जब रहेको छ एग्रिकल्चर सम्बन्धीको। अब यसमा चाहिँ तपाईँको 1 वर्ष जतिको एक्सपिरियन्स चाहिन्छ भनेको छ। र यसमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ अलिकति मुनि आएर आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँको लोकेसन र यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले केही क्वेसनहरू सोधेको छ, त्यहाँ तपाईँले आफ्नो हिसाबमा चाहिँ रिड गरेर लेख्न सक्नुहुन्छ, एन्सर दिन सक्नुहुन्छ। त्यसदेखि पछाडि अलिकति मुनि गएर चाहिँ तपाईँले यहाँ आफ्नो कभर लेटर पेस्ट गर्नु भनेको छ, त्यो तपाईँले कभर लेटर राखेर चाहिँ आफ्नो जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यो एउटा कम्पनी रहेको छ, यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यहाँ रिड गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यो एग्रिकल्चर सम्बन्धीको जब रहेको छ, यसमा तपाईँको चाहिँ 1 वर्ष जतिको चाहिँ वर्क एक्सपिरियन्स हुन जरुरी छ भनेको छ। तपाईँले चाहिँ के के काम गर्नुपर्ने हुन्छ त्यो कुराहरू रिड गरेर यो कम्पनीमा आएर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यहाँ सबै कुराहरू लेखेको छ, तपाईँले चेक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले के के काम गर्नुपर्ने हो भन्ने कुराहरू पनि यहाँ लेखेको छ, तपाईँले रिड गर्नुहोला, त्यसपछि आफ्नो एप्लाई गर्नुहोला। यो एउटा जब रहेको छ। त्यसपछि म यहाँ तपाईँलाई अरू अरू पनि थुप्रै जबहरू रहेको छन्, त्यसको बारेमा पनि यहाँ म देखाइदिनेछु। यो चाहिँ तपाईँको प्रोडक्सन अपरेटर अथवा फ्याक्ट्री वर्कर सम्बन्धीको जब रहेको छ। यसमा चाहिँ तपाईँको वर्क एक्सपिरियन्स 1 वर्षदेखि 3 वर्षको हुन जरुरी छ भनेको छ। त्यसपछि तपाईँले अब यहाँ के के काम गर्नुपर्ने हो यी सबै कुराहरू पनि लेखेको छ, तपाईँले चेक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ के कस्तो सेवा सुविधा पाउनुहुन्छ भन्ने कुराहरू पनि यहाँ गरेको छ। त्यो सबै कुराहरू तपाईँले यहाँ रिड गरिसकेपछि एप्लाई गर्नको लागि यहाँ तपाईँले क्लिक गर्नुहोला यो एप्लाई now भनेको ठाउँमा। त्यसपछि तपाईँले आफ्नो नाम, थर, आफ्नो फोन नम्बर भनेको छ। त्यसपछि तपाईँले आफ्नो एड्रेसहरू यहाँ राख्नु भनेको छ र यहाँ अलिकति मुनि तपाईँको पर्सनल इन्फर्मेसन दिनु भनेको छ, इमेल आइडीहरू। त्यसपछि तपाईँको आफ्नो वर्क एक्सपिरियन्सहरू सोधेको छ। अलिकति मुनि आएर तपाईँले आफ्नो एउटा सिभी कभर लेटर अपलोड गर्नु भनेको छ र यो तपाईँले क्याप्चा भरेर चाहिँ सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ भनेको छ। यो तरिकाबाट तपाईँले यो चाहिँ प्रोडक्सन अपरेटर सम्बन्धीको जबमा आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो कम्पनीमा ट्राई गर्नुहोला। त्यसदेखि पछाडि तपाईँ चाहिँ यो पिज्जा मेकर अथवा तपाईँको चाहिँ पिज्जा असिस्टेन्टको हुनुहुन्छ, त्यस्तो खालको तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँको लागि यो कम्पनी रहेको छ। अब यसमा तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँले आफ्नो एउटा फोटो अपलोड गर्नु भनेको छ। अलिकति मुनि गएर तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। यहाँ तपाईँलाई कभर लेटर अपलोड गर्नु भनेको छ। त्यसपछि तपाईँले यो पार्ट टाइमको लागि एप्लाई गर्दै हुनुहुन्छ कि फुल टाइम भनेको छ, तपाईँले यसमा फुल टाइममा क्लिक गरिदिनु पर्यो। त्यसदेखि पछाडि अलिकति मुनि गइसकेपछि यस्तो खालको जबमा तपाईँको एक्सपिरियन्स छ कि छैन भनेको छ, त्यसमा तपाईँले एस गर्नु पर्यो। त्यसपछि अलिकति मुनि गइसकेपछि यो कम्पनीमा योभन्दा अगाडि काम गर्नुभएको छ कि छैन भनेको छ, त्यसमा तपाईँले नो गर्नु पर्यो र तपाईँ चाहिँ कहिलेदेखि काम गर्न सक्नुहुन्छ भनेको छ, त्यसमा तपाईँले आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। तपाईँले इमिडिएटली पनि गर्न सक्नुहुन्छ र कति स्यालेरी चाहिँ तपाईँ चाहनुहुन्छ भनेको छ, यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँले घन्टाको 13 युरो, 15 युरो अथवा तपाईँको वर्षको लेख्नुहुन्छ भने आयरल्यान्डमा चाहिँ 35,000 युरो छ, तपाईँले त्यो लेखिदिनु पर्यो। यहाँ आएर तपाईँले चाहिँ चेक गर्नुहोला।
त्यस्तै पछाडि यहाँ तपाईँले अर्को पनि एउटा जब देख्न सक्नुहुन्छ। यसमा पनि एप्लाई गर्ने तरिका सेम रहेको छ। सुरुमा तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँले आफ्नो सिभी कभर लेटर अपलोड गर्नु भनेको छ र अलिकति मुनि केही क्वेसनहरू सोधेको छ, तपाईँले त्यसमा रिड गरेर आफ्नो हिसाबमा टिक लगाउन सक्नुभयो र अलिकति मुनि आएर चाहिँ तपाईँले आफ्नो सेन्ड एप्लिकेसन गर्न सक्नुभयो। यो तरिकाबाट तपाईँले यो कम्पनीमा पनि आफ्नो एप्लाई गर्नुहोला। यसको पनि लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँबाट तपाईँले चाहिँ आफ्नो समय मिलेअनुसार एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को एउटा कम्पनी रहेको छ। यो कम्पनीमा पनि तपाईँको चाहिँ विभिन्न जबहरू उपलब्ध रहेका छन्। अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ र यहाँ केही क्वेसनहरू गरेको छ, त्यसमा तपाईँले आफ्नो हिसाबमा चाहिँ रिड गरेर टिक लगाउन सक्नुहुन्छ। र यो सबै कुराहरू फिलअप गरिसकेपछि अलिकति मुनिबाट तपाईँले आफ्नो सेन्ड एप्लिकेसन गर्नु भनेको छ, त्यहाँबाट तपाईँले चाहिँ सिभी पठाएर यसरी जबमा एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नु होला। अब यो चाहिँ तपाईँको सेल्फ एप्लाई गर्ने भइसकेपछि यसमा तपाईँको स्योर सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले सकेसम्म तपाईँले चाहिँ आफ्नो सिभी बनाएर फ्री रूपमा आफैले यसरी एप्लाई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानलमा तपाईँले जोडिएर मलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्नुहोला भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।